नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। सदा जस्तै हामी आज पनि ड्राइभिङ क्लासमा आइसकेका छौँ। भाइको आज चाहिँ फर्स्ट डे हो। भाइ, हजुरको नाम बताइदिनुहोस्।
मेरो नाम सुभाष नेपाल।
सुभाष नेपाल। सुभाष भाइको चाहिँ आज गाडी सिक्ने सुरुवात हो। आजको पहिलो दिन हो। पहिलो दिनमा चाहिँ मैले चाहिँ उहाँलाई थ्योरी सिकाइदिन्छु। हेर्दै जानुहोला सबैजनाले। यो हामी चाहिँ गाडीमा बस्यौँ होइन। पहिला तपाईँले यो चाहिँ क्लच हो यतापट्टिको होइन, क्लचलाई दबाएर हेर्न पर्ने हुन्छ। पुरै भुइँसम्म च्याप्नु त। यति बेला तपाईँको खुट्टा कम्फर्ट छ होइन, मिले पुगेछ खुट्टा होइन।
पुगेछ।
नपुगेको अवस्थामा हामीले सिटलाई अगाडि पछाडि गरेर मिलाउन सकिन्छ है। यो भयो क्लच। उतापट्टिको एक्सिलेटर राइट साइडको छ नि, त्यो चाहिँ एक्सिलेटर। एक्सिलेटर, ब्रेक, क्लच है, ABC भनेर पनि बुझ्न सकिन्छ। त्यो अब तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हुन्छ होइन। एक्सिलेटर, ब्रेक, क्लच, बुझ्यो नि? गाडी कुदाउनको लागि एक्सिलेटर दबाउने, रोक्नको लागि ब्रेक दबाउने, गियर चेन्ज गर्न प्लस रोक्ने बेलामा चाहिँ क्लचलाई दबाउने है। यो चाहिँ हाम्रो गियर हो यो है। यो गियर हो। गियर चाहिँ हामीले अहिले न्युट्रलमा राखेका छौँ। गाडी स्टार्ट गर्ने बेलामा यो न्युट्रलमा हुनुपर्छ र हिँड्ने बेलामा यता दबाएर अगाडि गरेर 1 नम्बर गियर लाउनु पर्ने हुन्छ है। 1 नम्बर गियर लाउने, जति बेला पनि गियर लगाउनु छ त्यति बेला क्लचलाई च्यापेको हुनुपर्छ, बुझ्नुभयो? अहिले हामीले गियर न्युट्रल गरेछौँ होइन। यो चाहिँ ह्यान्ड ब्रेक है। ह्यान्ड ब्रेक गाडी रोकेको बेलामा लगाइन्छ, हिँड्ने बेलामा ह्यान्ड ब्रेक डाउन गरिन्छ, कुरो बुझ्नुभयो? यहाँ चाहिँ चाबी छ यतापट्टि, यहाँ हेर्नु, त्यहाँ चाबी छ होइन।
छ।
यति बेला हामीले गियर न्युट्रल गरेछौँ। अब चाबीलाई स्टार्ट गर्नुहोस्, घुमाउनुहोस् अगाडि, अझै गुड, ल भयो भयो, धेरै बेर राख्नु पर्दैन, सिर्फ चाबी घुमाउने, 2 सेकेन्ड होल्ड गरिदिने है। स्टार्ट भयो।
भयो।
अब एक्सिलेटर हल्का दबाएर हेर्नु, अनुभव गर्नु एक्सिलेटरलाई कति दबाउने भन्ने कुरा। र यस्तो म्याक्सिमम नदबाउने, हल्का दबाउने। मैले गाडी हिँडिसकेपछि एक्सिलेटर दबाउनु भन्छु तपाईँलाई होइन, तपाईँले हल्का दबाउने है। ठिक छ नि?
ठिक छ।
अब तपाईँको चाहिँ क्लच पुरै दबाउनु। अब गियर लगाएर हामी हिँड्न सुरु गर्छौँ होइन। अनि गियरलाई मेरोतिर यता दबाएर अनि अगाडि धकेल्नु। गुड। हजुर, यो चाहिँ जस्तो यहाँ हात राख्नु त, यो छ होइन, यता यो भित्तोमा भित्तो आउँछ यहाँ, यस्तो गर्दाखेरि भित्तोमा छोयो होइन, छोइसकेपछि अगाडि लाने।
छुनु पर्यो।
यो किटिक्क गर नि, यो हल्का हातले यो किटिक किटिक गरेको थाहा पाउनुपर्छ। यो न्युट्रल हो, यो गियर हो, यो न्युट्रल हो, यो गियर हो है। यो न्युट्रल गरियो, यता दबाइयो अनि अगाडि गरियो, 1 नम्बर गियरमा गयो होइन त। अब हामीले एक्सिलेटर नदिने, क्लचलाई 30% क्लच रिलिज गर्ने। 30% भनेको गाडी हिँड्न खोज्दाखेरि, गाडी हिँड्न खोज्यो भनेपछि 30%मा आएको हुन्छ, त्यसलाई चाहिँ होल्डमा राखिदिने है। अझै छोड्नु, अझै पोइन्ट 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 गर्दै आउने, अझै हो, यतिमा होल्ड गर्ने। अब गाडी हिँड्दैछ होइन। ल गाइज, फाइनल्ली आज सुरु दिनमा भाइले चाहिँ गाडी अगाडि बढाइसक्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यसरी गाडी सिक्न चाहनुहुन्छ भने सुपर रुरु ड्राइभिङ स्कुललाई सम्झनुहोस् भन्न चाहन्छु। क्रमशः नेक्स्ट अरू भिडियोमा अगाडिका कुराहरू सिकाउँदै देखाउँदै जानेछु गाइज, सबैजनाले हेर्दै जानुहोला। अब यसरी चाहिँ हाम्रो गाडी गुडिसक्यो होइन। अनि यसरी गुडिसके पछाडि हामीले 2 नम्बर गियर लाउनु पर्ने हुन्छ। धेरै छेउतिर गयो गाडी। ठिक छ, ठिक छ, ठिक छ। अनि यसलाई चाहिँ हल्का स्पिड बढाउने, क्लच पुरै छोड्ने हो, 2 सेकेन्ड मात्रै हो क्या होल्ड राख्ने भनेको। 2 सेकेन्ड होल्ड राखेर छोडिदिने। खुट्टा चाहिँ क्लचमै राख्ने, भुइँमा राख्ने होइन, तर नदबाउने है, गाडी हिँडेपछि नदबाउने। अब एक्सिलेटर हल्का बढाउनु, अझै बढाउनुहोस्, अझै, अझै, गुड। हो, यसरी स्टेप बाई स्टेप बढाउँदै बढाउँदै जाने। अलि बढी भयो करा अगाडि होइन, उहाँ गरौँ नि, त्यो भनेको म्याक्सिमम् एक्सिलेटर थिचेर कराएको हो क्या। ठिक छ, ठिक्क दिने, हिँड्दै गर्नुहोस्, हिँड्दै गर्नुहोस्, हिँड्दै गर्नुहोस्। ठिक छ, अब चाहिँ पुरा क्लच च्यापेर 2 नम्बर गियर लगाउनु है।
पहिला क्लच च्याप्नु अनि मतिर दबाएर पछाडि भएन, चारमा गयो, यता दबाएर पछाडि तान्ने। ल अब क्लच छोडिदिनु हो। यो क्लच च्यापेको बेलामा एक्सिलेटरलाई छोडेको हुनुपर्छ है। ठिक छ, एकदम राम्रो भइरह। हेर्दै हेर्दै जानु होला गाइज सबैजनाले। यो चाहिँ भाइको आज सुरुवात फर्स्ट डे हो। फर्स्ट डेमा पनि जस भाइले राम्रै गरिरहनु भएको छ। नेक्स्ट भिडियोमा हेर्दै जानु होला, क्रमश हामीले भिडियोमा देखाउँदै जानेछौँ। कस्तो लागिरह भाइ, सिकिन्छ जस्तो लाग्छ नि?
सिकिन्छ, सजिलै लाग्यो।
सजिलै लाग्छ।